ग्रहमण्डलका दुईटा नैसर्गिक शुभ ग्रहहरू देवगुरु बृहस्पति र दैत्यगुरु शुक्रको गोचर परिवर्तन, राशि परिवर्तनलाई लिएर यो भिडियो राखेको छु। 12 राशिमा र जीवन र जगतमा कस्तो किसिमको प्रभाव रहनेछ, भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी केही दिनको अन्तरालपछि दुईटा ग्रहमण्डलका दुईटा महाशक्तिशाली र दुईटै शुभ ग्रह नैसर्गिक शुभत्व लिएर आफ्नो स्थान बनाएका दुईटै ग्रहहरूको राशि परिवर्तन, गोचर परिवर्तनलाई लिएर उपस्थित भएको छु। यसले 12 राशिमा कस्तो किसिमको प्रभाव पार्नेछ संक्षिप्तमा छोटकरीमा मैले तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। र यी दुईटा ग्रहहरूको राशि परिवर्तन भइसकेको छ दर्शक महानुभावहरू, जो शुक्रको 26 दिनको लागि करिब राशि परिवर्तन भएको छ। आफ्नो मूल त्रिकोण राशि तुला राशिमा शुक्रको गोचर परिवर्तन भएको छ भने अब यो बृहस्पतिको 13 महिनाको लागि नीच राशिमा मकर राशिमा गोचर परिवर्तन भएको छ। यसले 13 महिना प्रभाव पार्नेछ। जहाँ शनि उच्च भएर बसेको छ अनि शनिले चाहिँ नीच भङ्ग राजयोगको निर्माण गरेको छ आफू उच्च भएर भने बृहस्पति आफू नीच दासको घरमा गुरुको अथवा एकजना सन्तको, विद्वानको, साधुको चाहिँ प्रवेश बनेको छ। र यो शनि र बृहस्पतिको युतिलाई ज्योतिषमा विभिन्न दृष्टिकोणबाट हेर्ने गरिन्छ दर्शक महानुभावहरू। यसलाई जब गुरुचण्डाल योगको पनि संज्ञा दिइन्छ। शनि र बृहस्पति जब सँगै हिँड्छन्, युति बनाउँछन् भने यिनीहरूले अशुभ फलमा ज्यादा, शनिको स्वभाव, शनि दास हो, शनि न्यायाधीश पनि हो। न्यायाधीशको श्रमिक श्रमको क्षेत्रलाई यसले प्रतिनिधित्व गर्दछ, यसले प्रविधिको क्षेत्रलाई पनि प्रतिनिधित्व गर्दछ। टुर ट्राभलदेखि लिएर गएर विश्व अन्तर्राष्ट्रिय जगतको म्लेच्छ जातिहरूको पनि यसले नेतृत्व गर्दछ, प्रभाव पार्दछ भने बृहस्पतिले धर्म र अर्थ दुईटै क्षेत्रमा प्रभाव पार्दछ। जब एउटा धार्मिक सन्त, हामी यसै अन्दाज लगाउन सक्छौँ दर्शक महानुभावहरू, एउटा साधु नेचरको मान्छे, सदाचारी मान्छे अथवा एकजना विद्वान सन्त कुनै दासको घरमा बास बस्नलाई पुग्दछन् भने उनको मनस्थिति र उनको दशा कस्तो हुन सक्छ भनेर हामी सोच्न सक्दछौँ। त्यस्तै किसिमको स्थिति यहाँ निर्माण हुन गइराखेको छ। यो 13 महिना शनिको गोचर त 2.5 वर्षको लागि हुन्छ एउटा राशिमा, यो पहिलेबाट करिब 1 वर्ष बितिसकेको छ दर्शक महानुभावहरू। मकर राशिमा आफ्नै साधारण राशिमा चाहिँ गोचर गरिराखेको छ भने अब करिब करिब 20 महिनाको समय यसले अझै यही राशिमा यसले प्रभाव पार्नेछ भने बृहस्पतिले 13 महिना यो राशिमा रहेर गोचर गर्नेछ र शुभ अशुभ प्रभाव पार्नेछ। सबै 12 राशिलाई यसको प्रभाव पर्नेछ। त्यसै गरी नैसर्गिक शुभत्व मात्रै लिएर आएको शुभ ग्रह जुन छ यो शुक्र, शुक्र लग्जरियसको लर्ड्स हो र यो शुक्र ग्रह यसले वित्तीय क्षेत्रदेखि संसाधनको क्षेत्र, श्रृङ्गारको क्षेत्र, फिल्मी क्षेत्र, कलाको क्षेत्रदेखि लिएर गएर होटल व्यवसाय र कृषि, टुर ट्राभल इत्यादि चिजहरूलाई समेत यसले कला क्षेत्र, कला र गलाको क्षेत्रलाई पनि यसले प्रभाव पार्दछ भने यसले विशेष गरी महिला जगतमा निकै ठुलो प्रभाव अथवा भूमिका रहन्छ शुक्र ग्रहको। र यसले सांसारिक सुख भोगमा उतराव चढाव ल्याउने शुभ ग्रह यदि शुभ स्थानमा नै छ तपाईको कुण्डलीमा अथवा शुक्र उच्चतम स्थितिमा छ, स्वराशिको छ या मित्रगृही छ भने तपाईलाई शुभत्व प्रदान गर्दछ। अनि यदि शत्रु राशिमा छ अथवा नीच राशिमा छ अथवा मृतावस्थामा छ भनेदेखि यसले अशुभत्व प्रदान गर्नेछ। ती उसँग सम्बन्धित सुविधा उच्च अवस्थामा छ भने सुविधाहरू बढाउँछ यसले र नीच निचताको स्थितिमा छ, नीच स्थितिमा छ भनेदेखि, कमजोर स्थितिमा छ भने ती सुखहरूलाई कम गर्छ, न्यून गर्दछ अथवा ती सुखहरूमा प्रभाव पार्दछ, त्यसले न्यूनता ल्याउँदछ। अब देवगुरु बृहस्पति धनको ग्रह र धन र धर्मको ग्रह मैले अघि नै भनिसकेँ। धन र धर्ममा ह्रास आउनेछ र रोग जब शनिको युति बनेको छ, पछिल्लो समयमा पनि यसले शनिको राशिमा मकरमा जाँदै फेरि धनुमा आउँदै यसको वक्र र मार्गी स्थिति बनिराखेको अवस्थामा कोभिडको जन्म भएको छ दर्शक महानुभावहरू। र अब यसले फेरि अर्को कुनै भयावह बिमारीहरूको जन्म दिने हो कि भन्ने सम्भावनाहरू प्रबल बनाएको छ। दर्शक महानुभावहरू, मैले पछिल्लो भिडियोमा सत्ता सम्बन्धीका केही कुराहरू गरेको थिएँ, तपाईहरुले देख्नुभयो होला। गुरुको राशि परिवर्तन मङ्सिर 8 गतेसम्म निकासहीन अवस्थामा नेपालको राजनीति रहनेछ र 9 गतेबाट यसले केही दिशा परिवर्तन गर्नेछ भनेर मैले केही कुरोहरू भनेको थिएँ। राजनीति सङ्कट, सत्तामा राजनीति सङ्कट, आन्तरिक किचलो बनिराख्नेछ भनेर मैले भनेको थिएँ कि यो 8 गतेसम्म, मङ्सिर 8 गतेसम्म यो अवस्था विद्यमान रहनेछ भनेर मैले भनेको थिएँ। अब त्यसै गरी यो परिवर्तनले कस्तो के ल्याउला? यसले शुक्रको त सबभन्दा छोटो चन्द्रमा 2.25 दिनको गोचर एउटा राशिमा गर्दछ। 2.25 दिनपछि आफूले गोचर परिवर्तन, राशि परिवर्तन गर्दछ। यसै गरी मङ्गलले चाहिँ टेन्टेटिभ 45 दिन एउटा राशिमा गोचर गर्दछ। सूर्यले 1 महिना गोचर गर्दछ, मतलब एउटा राशिमा भ्रमण गर्दछ, विचरण गर्दछ 1 महिना। शनिले 2.5 वर्षसम्म एउटा राशिमा भ्रमण गर्दछ। त्यसै गरी बृहस्पतिले 13 महिना गर्दछ भने शुक्रले जम्मा 26 दिन, 25 दिन टु 28 दिन म्याक्सिमम यो गोचर गर्दछ र यसमा तिथिको घटबढीले अलिकति एक दिन बढी एक दिन घटी गर्न सक्दछ, तर एभरेजली यति गर्दछ। र सूर्यको दोस्रो सबभन्दा नजिक रहेको ग्रहमा पनि शुक्र ग्रह रहन्छ र सबैभन्दा ठुलो ग्रहमा रहेको छ बृहस्पति र शनि, सबभन्दा ठुला ग्रह, सौर्यमण्डलका सबभन्दा ठुला ग्रह र शनिबाट के अरे सूर्यबाट अलिकता टाढा रहने ग्रह। तर सूर्यको गोचर, यी ग्रहहरू जब गोचर गर्दछन्, आफ्नो अर्बिटमा जब यिनीहरू भ्रमण गर्दछन् त कहिलेकाहीँ सूर्यको नजिकमा एउटै अर्बिटमा पनि यिनीहरू आइदिन्छन् र अनि अस्त अवस्थामा हुन्छ, त्यो गतिहरू निर्माण हुन्छ। किनभने ग्रहहरू सौर्यमण्डलमा चलायमान छन् अनि घुम्दै जाँदा आफ्नो आफ्नो उसमा चाहिँ घुम्दै जाँदाखेरि त्यहाँ नजिकको स्थिति र दूरीको स्थिति बन्दछ र त्यसको पनि फरक प्रभावहरू पर्दछ। दर्शक महानुभावहरू, हामीहरूले भन्छौँ समग्रमा ज्योतिष भनेको चिज बडा अति गुह्य विद्या हो र अति सटिक र वैज्ञानिक आधारमा वैदिक ज्योतिष भनेको चिज पूर्ण विज्ञान हो र यो विज्ञानमा आधारित छ। यसले खगोल र भूगोलको समग्र संश्लेषण र विश्लेषण गरी यसको प्रभावलाई, खगोलीय प्रभावले भूगोलमा कस्तो किसिमको प्रभाव पार्दछ, यस प्रत्यक्ष रूपमा यसको प्रभावको बारेमा गहनतम अध्ययन गर्ने र त्यसको आधारमा जीवन र जगतमा पर्ने प्रभाव दुष्प्रभावको बारेमा व्याख्या र विश्लेषण गर्ने एकमात्र विज्ञान छ भने त्यो ज्योतिष विज्ञान हो दर्शक महानुभावहरू। तर मैले भन्ने गरेको छु, प्रयोगकर्ता ज्योतिष विषय आफैमा सत्य छ, सटिक छ, तर प्रयोगकर्ता कतिको विज्ञ छ यो भने बुझ्नुपर्ने र ध्यान दिनुपर्ने विषयहरू हुन्छन्। अनि हामी भ्रममा हुन्छौँ। ज्योतिष भनेपछि, माताहरू भनेपछि जहाँ पनि दौडिने स्वाभाविक हो, हामीलाई कष्ट हुन्छ दर्शक महानुभावहरू। कष्टको समयमा कहाँबाट राहत मिल्ला, क्षणिक भए पनि राहत कहाँबाट मिल्ला भन्नेतर्फ हामी लाग्दछौँ। त्यो चिन्तन हुन्छ सबैको मनमा र लाग्नु स्वाभाविक हो। तर हामीले विवेकलाई गुमाउन हुँदैन कि तपाईँ जो बाटोमा जाँदै हुनुहुन्छ ऊ कतिको विज्ञ हो, तपाईँको समस्याको वास्तवमै ऊ समाधान दिन सक्षम छ वा छैन। यसलाई चाहिँ हामीले विवेचनात्मक ढङ्गबाट, विवेकपूर्ण ढङ्गबाट हेर्न पर्ने हुन्छ र मात्रै त्यसको प्रत्यक्ष अनुभव गर्न पाइन्छ। प्रयोगकर्ताको हातमा यसका अस्तित्वहरू रहेका हुन्छन्। कहिलेकाहीँ गलत प्रयोगकर्ताले विधालाई बदनाम गराइदिने पनि गरिराखेको पाइन्छ र यो विद्यमान छ। तर हाम्रो विवेकलाई भने हामीहरूले तन्दुरुस्त अवस्थामा राखेर मात्रै यी सेवाहरू लिनुपर्ने हुन्छ। किनभने मैले विभिन्न भिडियोमा भन्ने गरेको छु दर्शक महानुभावहरू, एकजना डाक्टरले पनि तपाईँलाई सिटामोल लेख्दछ र एकजना प्यारामेडिकले पनि अथवा एकजना हेल्थ असिस्टेन्टले पनि अथवा फार्मासिस्टले पनि तपाईँलाई औषधि बेच्दछ। अब इफेक्टिभ कुन होला भन्दा यो हाम्रो विवेकमा भर पर्ने कुरा हो। त्यही औषधि एउटा फार्मासिस्टले बेच्छ र उपलब्ध हुन्छ भने म किन डाक्टरकोमा जाने भन्ने किसिमको मानसिकता पनि बन्दछ। तर डाक्टरले लेखेकोमा उसले आफ्नो अख्तियारी लिन्छ, जिम्मेवारी लिन्छ। मैले लेखेको हुँ, यसको यो यो कारणले मैले लेखेको हुँ र यसको प्रभाव यो रहन्छ, यसको नकारात्मक पक्ष यो छ र सकारात्मक पक्ष यो छ, यो मान्छेको बिमारी यो छ र यसले सकारात्मक प्रभाव यति पार्ने भएको हुनाले मैले यो मेडिसिन रिकमेन्ड गरेको हुँ भनेर उसले परिभाषासहित भन्न सक्दछ भने एउटा फार्मासिस्टले, डाक्टरहरूले मोस्टली टाउको दुखेको औषधि अथवा पेन किलरको रूपमा सिटामोल दिने गर्दछन्, सिटामोल खानुहोस् ठिक हुन्छ भनेर उसले भनिदिन्छ। तर त्यसको साइड इफेक्ट र त्यसको प्रभाव अनि तपाईँले भोगेका नियतिहरू तपाईँको बिमारीको सम्बन्धमा परिभाषा दिन सक्दैन उसले र तपाईँलाई चित्त बुझाउन नसक्न सक्छ। अब तपाईँ ट्याब्लेट लिएर फर्किने हो वा त्यसको सम्बन्धमा सम्पूर्ण समग्र जानकारीका साथ लिने हो, त्यो कुरोमा अलिकति फरक अवश्य होला। यो हामीले हाम्रो विवेकलाई लगाउनु पर्ने अवस्थाहरू हुन्छ। अब दर्शक महानुभावहरू, यी दुईटा महान ग्रहहरू दुईटै नैसर्गिक शुभ ग्रहहरू छन्। अब यी दुईटा ग्रहहरूको जुन परिवर्तनको स्थिति आएको छ, यसले कहाँ कहाँ कस्तो किसिमको प्रभाव पार्दछ 12 राशिलाई सबैको यो राशिफलमा भन्ने म अघिल्लो उसमा शुक्रको राशि परिवर्तनले म आज संक्षिप्तमा विशेष गरी यसले 8 राशिलाई शुभत्व प्रदान गरेको छ। ढुक्क हुनुहोस्, चारवटा राशिले अलिकति सावधानी अपनाउन पर्नेछ र यो चारवटा राशि अलिकति सतर्क हुनुहोला। कसैको यसमा, कसैको धनमा, कसैको चाहिँ स्वास्थ्यमा प्रतिकूलता आउनेछ, अपवादको अवस्थाहरू सिर्जना गर्न सक्दछ र कठिनाइहरू दिन सक्दछ। चारवटा राशिलाई त्यो सर्वप्रथम होसियारी अपनाउनु पर्ने, सतर्कता अपनाउनु पर्ने, यो 26 दिन सावधानी अपनाउनु पर्ने छ चारवटा राशिले। अरू सबैलाई कुनै न कुनै क्षेत्रमा शुभत्व प्रदान गर्नेछ। शुक्रको गोचर परिवर्तन यानि तुला राशि मूलत्रिकोण राशिमा तुला राशिको भ्रमणले शुभत्व प्रदान गर्नेछ आठवटा राशिलाई भने चारवटा राशिले सावधानी अपनाउनु पर्नेछ। ती चारवटा राशिलाई राशि कुन कुन हुन् त भन्दा सावधानी अपनाउनु पर्ने चारवटा राशिहरू छन् वृष राशि, सिंह राशि र वृश्चिक राशि अनि कुम्भ राशि। यी चारवटा राशिहरूले सावधानी अपनाउन नितान्त आवश्यकता छ। यो 26 दिन तपाईहरू अलिकति होसियारी सावधानी अपनाउनुहोला, बोल्दा ध्यान दिनुहोला अनि आर्थिक कारोबार गर्दा सतर्कता अपनाउनुहोला। यसले आर्थिक क्षति गराउन सक्दछ भने शत्रु वृद्धि हुने, मानसिक तनावहरू हुने यस्तो किसिमको अवस्थाहरू गर्दछ र अपयशको अवस्था, वाद विवादको अवस्था, विपरीत लिङ्गहरूबाट बदनामी हुने अवस्थाहरू पनि सिर्जना हुन सक्दछ। यदि तपाईँको कुण्डलीमा पनि ग्रहको स्थिति, शुक्रको स्थिति कमजोर छ भने निश्चित रूपमा यो अवस्थाहरू सिर्जना हुन सक्छ। सावधानी अपनाउनु पर्ने वृष, सिंह, वृश्चिक र कुम्भ राशि। अरू 8वटा राशिहरूको लागि शुभत्व नै लिएर आएको छ। तपाईहरू ढुक्क हुनुहोस् र यसले विभिन्न क्षेत्रमा शुभत्व प्रदान गर्नेछ। मैले मात्रै मेक एलर्ट्स गरेको हुँ चारवटा राशिलाई, अन्यथा नलिनुहोला। त्यसै गरी जब बृहस्पति नीच राशिमा, आफ्नो नीच राशि मकर राशिमा गोचर गरेको छ 13 महिना भने यसले जीवन र जगतमा एकदमै लङलास्ट प्रभाव पार्नेछ। यसले राजनीतिमा उथलपुथल ल्याउनेछ र विभिन्न प्रकारका दैवी विपदाहरूको सिर्जना यसले गर्नेछ। अनि यसले विभिन्न राशिहरूमा यसले नकारात्मक प्रभाव पार्नेछ भने अब तपाईको कुन कुन क्षेत्रमा यसले प्रभाव, कुन कुन राशिहरूलाई चाहिँ यो 13 महिना सावधानी अपनाउनु पर्नेछ भन्दा अनि म एउटा जानकारी पनि यहाँ गराइराखौँ दर्शक महानुभावहरू। सबैभन्दा बृहस्पतिको कुनै पनि ग्रहको बलाबलको स्थिति तपाईको कुण्डलीमा अध्ययन गर्न भन्ने आवश्यक हुन्छ। यत्तिकै विचलित नहुनुहोला। यो मैले मुनसाइनको आधारमा यानि चन्द्र राशिको आधारमा तपाईहरुलाई भन्न गइराखेको छु र बृहस्पतिका केही महत्त्वपूर्ण दृष्टिहरू हुन्छन् दर्शक महानुभावहरू। बृहस्पतिको दृष्टि तपाईको धनभाव, तपाईको ज्ञानभाव, तपाईको धर्मको क्षेत्र र वैवाहिक जीवन, लाइफ पार्टनर, यो क्षेत्रमा सप्तम दृष्टि सम्पूर्ण ग्रहहरूको सातौं दृष्टि हुन्छ नै। अब त्यसै गरी पञ्चम ज्ञानमा यसले प्रत्यक्ष प्रभाव पार्दछ भने धनमा पनि यसले प्रभाव पार्दछ दर्शक महानुभावहरू। तर द्वितीय भाव र पञ्चम भावमा रहेको यदि एकल बृहस्पति छ भने यसले अशुभत्व अथवा केही नेगेटिभ प्रभाव पार्दछ। पञ्चम स्थानमा छ भने सन्तानमा हानि गर्दछ, विद्यामा कमी ल्याउन सक्दछ भने द्वितीय भावमा छन् भने निर्धनताको अवस्थाहरू सिर्जना गरिदिन पनि सक्दछ। तर कुण्डलीमा बलाबलको स्थिति र युति र अन्य ग्रहको दृष्टि प्रभावलाई अध्ययन गर्न आवश्यक हुन्छ। तर समग्रमा अब जुन छ शुक्रको जुन रहेको छ मेष राशिको लागि सेभेन्थ हाउसमा चाहिँ प्रभाव पार्नेछ। म्यारिड हाउसमा यो तपाईको सेभेन्थको लर्ड जब लग्नमा आउँछ भनेदेखि एक्स्ट्रा एफेयर्सहरू र पारिवारिक जिन्दगीमा वाद विवाद, मानसिक तनाव अनि तपाईलाई महिला दिदीबहिनीहरूलाई मासिक धर्म यौन सम्बन्धीका समस्याहरू सिर्जना हुन सक्दछ भने आर्थिक कारोबार व्यावसायिक क्षेत्रमा नयाँ व्यवसायहरू क्यारियरको क्षेत्रमा अगाडि बढाउनेछ। यसले वृष राशिको छैटौँ घरमा शत्रुहरूबाट प्रभावित पार्नेछ। यसले भने मानसिक विचलनहरू र अहमता घमण्डको स्थितिहरू सिर्जना गर्न सक्दछ। मूर्छा आदिको मानसिक डिप्रेसन, एन्जाइटी र डिप्रेसनको अवस्थाहरू सिर्जना गर्न सक्नेछ। वृष राशिलाई मैले सावधानी अपनाउन पर्ने मध्येमा वृष राशि गए नै नाम लिइसकेको छु भने मिथुन राशिको पञ्चम स्थानमा रहेको छ। यो प्रेमको भाव हो र सूर्यको पक्का घर पनि हो। दर्शक महानुभावहरू, यसले मिथुन राशिले पञ्चम स्थानमा प्रभाव पार्ने भएको हुनाले यसले तपाईको प्रेम प्रसङ्ग, पारिवारिक सम्बन्धमा यसले नयाँ उमङ्ग ल्याउनेछ र सन्तानको उत्पत्तिको सम्भावना, विशेष गरी कन्याको आगमनको अवस्थाहरू सिर्जना गर्न सक्दछ। र कर्कट राशिको चतुर्थ भावमा भूमि, भवन, वाहन, आफूले कमाएको सम्पत्तिहरूमा वृद्धि गराउनेछ, उन्नति गराउनेछ। लग्जरियस सुख भावमा शुक्रको गोचर हुनु उत्कृष्ट हो। यसले धेरै महत्त्वाकांक्षी बनाउन सक्छ र धेरै तरङ्गित बनाउन सक्छ। मानसिक तरङ्गलाई नियन्त्रण गर्न आवश्यकता छ भने सिंह राशिको थर्ड हाउसमा प्रभाव पार्नेछ। दाजुभाइसँगको सम्बन्ध प्रगाढ बन्दै जानेछ भनेदेखि आर्थिक क्षेत्रमा केही यसले सुधार गर्नेछ। कर्कट राशिको जातकहरूको लागि, सिंह राशिको लागि थर्ड हाउसमा रहेर यदि उच्चतम स्थिति छ भनेदेखि पारिवारिक सम्बन्ध राम्रो, चिन्तनमा बाणीमा सुधार ल्याउनेछ, आचरणमा पवित्रताको बोध गराउनेछ। त्यसै गरी कन्या राशिको द्वितीय भावमा धनभावमा चाहिँ शुक्रको प्रभाव रहन्छ। यसले तपाईको पैतृक प्यारेन्टल प्रपर्टीको युज गरेर नयाँ कार्यक्षेत्रमा अगाडि बढ्ने अवस्थाहरू, कुटुम्ब सम्बन्धमा सुधारको स्थितिहरू सिर्जना गर्नेछ भने कला क्षेत्रमा लाग्नुभएको दाजुभाइ दिदीबहिनीहरूले, व्यक्तिहरूले, जातकहरूले मनज्ञ धन कमाउने स्थितिहरूको सिर्जना हुनेछ। तुला राशिको मैले भनिसकेँ पारिवारिक कलक्लेशको स्थिति र अलिकति केही यौनजन्य स्किन छालाजन्य समस्याहरू देखिन सक्दछ र समग्रमा ठिकै छ, मध्यम मान्न पर्दछ तपाईको लागि। र वृश्चिक राशिको लागि अलिकता डराउनु पर्ने स्थितिहरू, सावधानी अपनाउनु पर्ने स्थितिहरू, खर्च अधिक्य, सुख साधनमा वृद्धि हुने, अचल सम्पत्तिहरू बिक्री वितरणहरू गर्नुपर्ने र ऋणबाट दबिने यस्तो किसिमको अवस्थाहरू छ र ऋणको कारणबाट अचल सम्पत्तिको परिचालन गरेर चाहिँ अलिकता ऋणमुक्ति हुने उपायहरू यो 26 दिनभित्रमा आउनेछ भने मानसिक तनाव र पारिवारिक क्लेशहरू एकदमै उच्च बिन्दुमा पुग्न सक्दछ। वाणीमा नियन्त्रण गर्न आवश्यकता छ। त्यसै गरी धनु राशिको लागि एकादश स्थानमा गोचर हुने भएको हुनाले यसले निकै राम्रो अवस्थाहरू, नयाँ आयआर्जनका बाटाहरू प्रशस्त हुनेछन् र केही डुबेको धनहरू अथवा पराईको हातमा गएका धनहरू आउन सक्ने सम्भावना पनि छ भने आफूभन्दा मान्यजनहरू अथवा नयाँ व्यवसायको सिर्जना हुने, आफूभन्दा मान्यजनहरूबाट सपोर्ट र सहायताको अवस्थाहरू सिर्जना हुनेछ। बिग्रिएका सम्बन्धहरूमा सुधार हुने सम्भावनाहरू छ धनु राशिको लागि। मकर राशिको लागि यो 10th हाउसमा तपाईको दशौं घरमा नै रहेको हुनाले पिताजीको स्वास्थ्यमा अलिकति किडनी, पत्थरी, पिसाब सम्बन्धीका समस्याहरू हुनेछ भने पद प्रतिष्ठामा वृद्धि हुनेछ। यो मित्र राशिमा गोचर गर्ने शुक्रले तपाईलाई महत्वाकांक्षी बनाइदिन्छ, पद प्रतिष्ठा यस कृतिमा वृद्धि गराउँछ, सुन्दरता र आफ्नो वाणीको प्रभावहरू सबैको अगाडिपट्टि राख्न सकिनेछ र वाणीले सबैलाई प्रभावित तुल्याएर फाइदा लिन सकिनेछ। त्यसै गरी तपाईको कुम्भ राशिको लागि अलिकता यो भाग्य स्थानमा प्रभाव पार्नेछ यसले शत्रु राशिमा र यसले अन्य भावको पनि 7th हाउसको अवस्थाहरू अलिकता कमजोर बनाइराखेको छ। यसले अलि सतर्कता अपनाउन पर्ने, अपव्यय, अपजस र अपवादको सामना गर्नुपर्ने स्थिति देखिन्छ भने यो तपाईको मीन राशिको लागि अष्टम स्थानमा रहेर यसले केही दिव्य चिन्तन, खोज, अनुसन्धान, अधुरो रहेका थेसिसहरू पुरा गराउनेछ र केही मन्त्रणा शक्तिमा वृद्धि गराउनेछ भने उत्तेजना, आवेग, उत्तेजना र गलत रिलेसनतिर उद्धत गराएर तपाईलाई बदनामी गराउन सक्नेछ। सावधानी अपनाउन आवश्यकता छ, अपव्ययबाट बच्न पर्नेछ। 12 राशिको मैले शुक्रको परिवर्तनको बारेमा तपाईहरूलाई जानकारी गराएँ। बृहस्पतिको परिवर्तनको बारेमा म अघिल्लो, किनभने भिडियो लामो हुनेछ, अघिल्लो भिडियोमा चाहिँ म तपाईहरूलाई जानकारी गराउनेछु। अब दर्शक महानुभावहरू, हामीले साधारणतया कमसेकम यति चिज आफ्नो बारेमा तपाईहरूले, मैले पटक पटक तपाईहरूलाई एवेरनेस गराउने गर्दछु। आफ्नो कुण्डलीको बारेमा अलिकता भए पनि जानकारी राख्नुहोस्, तपाईँ अलिकता भए पनि बुझ्नुहोस् मेरो कुण्डलीमा कुन कुन ग्रहहरू उच्चतम स्थितिमा छ, कुन कुन ग्रहहरू नीच, परम नीच अवस्थामा छ र परम उच्च अवस्थामा कुन कुन ग्रहहरू छ, शक्तिशाली ग्रहहरू, प्रभावकारी ग्रहहरू कुन कुन छन्, निष्क्रिय ग्रहहरू कुन कुन छन् र नीच ग्रहहरू अथवा शत्रुगृही ग्रहहरू, अस्त ग्रहहरू, मृत ग्रहहरू कुन ठाउँका मालिकहरू छन् र शुभ ग्रहहरू कुन ठाउँमा निष्क्रिय भएर बसेका छन्, उपाय गर्न पर्ने, भाग्यदाताको उपाय गर्न पर्ने छ वा नीच ग्रहको उपाय गर्नुपर्नेछ। नीच ठाउँमा बसेर धेरै प्रभाव पारेर तपाईको जिन्दगीलाई बर्बाद बनाइराखेको छ या शुभ स्थानको ग्रह निष्क्रिय भएर तपाईलाई लङ्गडो बनाइराखेको छ। यो चिजहरू कमसेकम बुझेर त्यसको उपचार के गर्ने। मैले पछिल्लो भिडियोमा दानद्वारा ग्रहलाई शान्त गराइन्छ या उसको प्रभावलाई न्यून गराइन्छ, क्षयीकरण गराइन्छ, अथवा उसको प्रभावलाई समाप्त बनाउनको लागि दान गरिन्छ या प्रभावलाई बढाउनको लागि दान गरिन्छ। कुन ग्रहको, कुन मनसुई ग्रहको उपाय, कुन ग्रहको सहायता गर्नाले, सहायता लिनाले कुन हाउस उच्च हुन्छ, कुन ग्रहको सहायताद्वारा कुन हाउस एक्टिभ हुन्छ र कुन हाउसलाई निष्क्रिय गर्न पर्यो भने उसको त्यो हाउसमा दृष्टि प्रभाव राख्ने ग्रहलाई निष्क्रिय गर्नुपर्नेछ या एनर्जाइज गर्नुपर्नेछ। यो बडा बुझ्न पर्ने उपाय छ। हामी उपाय गर्न भनेर दौडिन्छौँ दर्शक महानुभावहरू, धेरै ठाउँमा दौडिन्छौँ, तर ती उपायहरू कतिका सटिक छन् भनेर तपाईले बुझ्न आवश्यक छ। नीच ठाउँमा रहेर गलत प्रभाव दिइराखेको ग्रह छ, ऋण रिपु रोगबाट तपाईलाई प्रभावित तुल्याइराखेको छ, पारिवारिक जिन्दगी जर्जर बनाइराखेको छ भने त्यो ग्रहको दुष्प्रभावलाई समाप्त बनाउनु पर्दछ।
एकातिर भने भाग्यदाता ग्रह निष्क्रिय बनेको छ भनेदेखि उसलाई अलिकति मोबिलाइज गर्नुपर्नेछ, शक्तिशाली तुल्याउनु पर्नेछ ताकि भाग्यले काम गरोस्, कर्मले काम गरोस्, पराक्रमले काम गरोस्। यी चिजहरू बुझ्न आवश्यक छ। त्यसको लागि रत्न धारण गर्ने हो, मन्त्र जप गर्ने हो या दान गर्ने हो। यी चिजहरू कुनै चिजहरू हामी दान सर्वश्रेष्ठ चिज हो मानव जीवनमा भनिन्छ, तर कुनै ग्रहहरू छैटौँको चन्द्रमा कमजोर बनेको व्यक्तिले, दशौँको बृहस्पति कमजोर बनेको व्यक्तिले यदि दान गरियो भनेदेखि त्योसँग तत्सँग उस बृहस्पतिसँग सम्बन्धित चिज दशौँको बृहस्पति वालाले दान गरियो, छैटौँको चन्द्रमा वालाले छैटौँको चन्द्रमा जन्ने चिज दान गरियो भने एक दिन पिउने पानी, खाने अन्न र बस्ने बासको पनि दुर्लभ हुन्छ। दर्शक महानुभावहरू, हामीले शुभ ग्रहको लागि दान गर्ने वा नगर्ने अनि त्यो ठाउँमा बसेको ग्रहको दान गर्ने या नगर्ने बुझ्न आवश्यक छ। तपाईँले वस्त्रहरू दिनुहुन्छ दर्शक महानुभावहरू, हामीले लगाएका पुराना वस्त्रहरू अर्कालाई दिन हुने वा नहुने महत्त्वपूर्ण विषयहरू छ। बृहस्पतिको पदार्थ वस्त्र ग्रन्थ हो। तपाईँले वस्त्र ग्रन्थ किताब कापी दान गर्नाले तपाईँलाई शुभ हुन्छ वा अशुभ हुन्छ, ज्ञानमा क्षय हुन्छ, सुखमा क्षय हुन्छ, मानमा क्षय हुन्छ या वृद्धि हुन्छ, कमसेकम यो चिज बुझ्न आवश्यक छ। त्यसैले गर्दा ज्योतिष गहनतम विज्ञान हो। दर्शक महानुभावहरू, कसैले त्यही अशुभ ग्रहको दान गर्न लगाउँछ, कसैले अशुभ ग्रहको मन्त्र जप्न लगाउँछ, हवन गर्न लगाउँछ। अब हवन गर्दा पनि तपाईँले अशुभ ठाउँमा बसेर तपाईँलाई प्रत्यक्ष प्रभाव बनाइराखेको ग्रहलाई हवन या मन्त्र जपद्वारा उसलाई शक्तिशाली बनाउनु भयो भने अब त्यो तपाईँसँग अनुकूल हुन्छ मन्त्र जप्दा या प्रतिकूल हुन्छ। त्यो चिजहरू तपाईँको ऊ अनुकूल ग्रह हो या प्रतिकूल ग्रह हो, अनि त्यसको मन्त्र जपले तपाईँलाई लाभ कति हुन्छ वा नोक्सान हुन्छ, हानि हुन्छ, त्यो चिज बुझ्न आवश्यक छ। त्यसैले गर्दा ज्योतिष एउटा गहनतम विषय हो। दर्शक महानुभावहरू, भिडियोको अन्तिममा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निकै लामो समय 8 महिनादेखि हाम्रो पराशक्ति ज्योतिष सेवाको कार्यालय बन्द थियो कोभिडको प्रभावले गर्दा। अब धेरै ठाउँबाट धेरै मित्रहरू, भक्तहरू र तपाईँ दर्शकहरूको आग्रहले सावधानी, स्वास्थ्यका या प्रिभेन्सन सम्पूर्ण प्रोटोकल र प्रिभेन्सनका उपाय मेजर्सहरूलाई हामीले पालना गरेर भोलिबाट यानि 22 गतेबाट, मङ्सिर 22 गतेबाट हामीले आफ्नो कार्यालय सञ्चालन गर्ने पूर्व यथास्थितिमा पूर्ववत अवस्थामा 10 बजेदेखि 5 बजेसम्म हामीले अफिस टाइममा कार्यालय सञ्चालन गर्ने र कार्य सञ्चालन गर्ने निर्णय गरेका छौँ। यो तपाईँहरूको देश विदेशमा रहनुभएका मित्रहरूको जानकारीको लागि, किनभने विदेशबाट पनि मेरा धेरै मित्रहरू, दर्शकहरू हुनुहुन्छ, गुरुजी कार्यालय कहिलेबाट सञ्चालन गर्नुहुन्छ र हाम्रा आफन्तजनहरू, परिवारजनहरू तपाईँको परामर्शको लागि आउनलाई प्रतीक्षामा हुनुहुन्छ, कृपया जानकारी दिनुहोला भनेर फोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ। अनि तपाईँहरू सबैको लागि म जानकारी दिन गइराखेको छु कि भोलिबाट यानि मङ्सिर 22 गतेको मङ्सिर 8 गते यानि नोभेम्बर 22 गते, 22 तारिकबाट, यही नोभेम्बर 22 तारिक र मङ्सिर 8 गतेबाट आइतबारबाट हामीले कार्यालय सञ्चालन गर्ने निर्णय गरेका छौँ र भोलिबाट हाम्रो कार्यालय र हाम्रो सेवा सुचारू हुनेछ। र यसमा सम्पूर्ण स्वास्थ्य सम्बन्धीका, कोरोनाको प्रिभेन्सन सम्बन्धीका सम्पूर्ण प्रोटोकलहरूलाई पालना गरेर तपाईँहरू आउँदा पनि जो जो सेवाग्राहीहरू आउन चाहनुहुन्छ आफूले यी सावधानीहरू सम्पूर्ण चाहिँ ऊहरू अपनाएर आउनुहोला र हाम्रो कार्यालयमा पनि सकेसम्म हामीहरूले ती सम्पूर्ण चिजहरूलाई ध्यानमा राखेर सञ्चालन गर्नेछौँ। र दर्शक महानुभावहरू, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मैले थोरै संक्षिप्तमा केही जानकारीहरू दिन गइराखेको छु। अब कठिनतम स्थितिमा सत्ता जाँदैछ अनि अब राजनीतिक नेपालका राजनीतिक दलहरूमा विखण्डनको स्थितिहरू सिर्जना हुन सक्दछ र धेरै कठिन मोडमा राजनीति हुनेछ भने आर्थिक क्षेत्रमा केही सुधारको सङ्केतहरू पनि देखिएको छ र ल्याउनेछ 13 महिनासम्म यसले केही सुधार, किनभने न्यायाधीश केहीलाई कारवाही गराउनेछ। मैले अघिल्लो भिडियो ल्याउनेछु दर्शक महानुभावहरू। म सटिकमा केही चिजहरू तपाईहरुलाई धेरै महत्त्वपूर्ण जानकारीहरू र अलिकता केही डरलाग्दा भविष्यवाणीहरू पनि अघिल्लो एपिसोडमा म राख्नेछु, जो तपाईहरुले बुझ्नमा तैँले यसो भनेको थिइस् यो भएन यस्ता किसिमका कुराहरू भन्दा पनि यसलाई बुझ्न आवश्यक छ। कसरी भनेको छ, शब्दका लजिकहरू के के छन्, इन्डिकेसन कतातिर छ, त्यो चिजलाई बुझ्न भन्ने आवश्यक छ। केही दर्शकहरू हुनुहुन्छ, विवेकी दर्शकहरू, तपाईँहरू बुझ्नुहुन्छ त्यसलाई र अरू सबैलाई पनि राम्रोसँग बुझेर त्यसलाई अलि गहिराईमा बुझेर मात्रै तपाईँहरूले प्रतिक्रिया दिनुहोला, आफ्नो प्रतिक्रिया अवश्य राख्नुहोला। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। अघिल्लो भिडियोको प्रतीक्षा गर्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै मित्रहरूसम्म सेयर र लाइक सबैबाट पुर्याइदिनु होला। ज्ञान जति बाँड्यो त्यति वृद्धि हुन्छ। र यति भन्दै आज्ञा चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूको दिन शुभ रहोस्। तपाईँहरूको आउने दिनहरूमा परमात्माको निरन्तर कृपा बनोस्, सुरक्षित रहनुहोस्। जय होस्, नमस्ते।